दिमाग खराबै भइरहेछ होइन त? राम राम राम, सिस्टम गतिलो छैन नेपालमा, अनि दिमाग खराब हुँदैन त? निश्चल बस्नेतज्यूले त एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ होइन? फिल्म हलमा गएर त हेर्न भ्याएकै थिएन त। अनि फेरिमा कहिले आउँछ युट्युबमा हेर्छु भनेर तेर्सेर बसेको थिएँ, यो अहिले आइपुगेछ। म पार्ट पार्ट गरेर हेरिसक्न आँटेँ, अब लास्ट पार्ट छ। कुरा कहाँनिर आएर यहाँ मैले त्यो फिल्म बन्द गरेर यहाँ मैले बोल्न आइहालेँ क्या। थुतुनो यस्तो चिलाउँछ नि फेरि दिदीबहिनीहरू, गुन्द्रुक र भात खाँदैछु। त्यो मेयर साहबलाई भेट्नको लागि झुट बोल्नुपर्ने हेर्नु त, 100 भोट माग अनि त मलाई भेट्न पाउँछस्, तँलाई म विदेश उडाइदिन्छु भने यस्तो खालका त छन् हाम्रो नेपालमा। यो त यथार्थ यही हो, यथार्थ यही हो। फ्री भिसा, फ्री टिकट भनेर कम्पनीले उहाँबाट पठाउँछ होइन। यहाँ नेपालमा बसेका दलेहरूले चाहिँ नि यी हाम्रा गरिब दुखी दाजुभाइहरूलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ 1 लाख 2 लाख बार्गेनिङमाथि बार्गेनिङ, 3 लाख 5 लाख कसले कतिसम्म हाल्न सक्छ होइन, त्यसरी चाहिँ पैसा लिने गरेका छन् यिनीहरूले। यहाँ कर मात्रै तिरेर, यसरी कर कि के मात्रै तिरेर 18-19 हजार लागेर जानुपर्ने हो नि त। फ्री भिसा फ्री टिकट भनेको त्यो होइन, सरकारलाई मात्रै त्यो के बुझाएर जाने हो नि त, के श्रम भन्छ कि के भन्छ हो त्यो बुझाएर, बाँकी त अरू सबै होइन त, त्यही मेन पावरको मान्छेले खाने हो। यतातिर ध्यान जानुपर्छ नेताहरूले, यो कुरा एकदमै बुझ्न जरुरी छ सबैले। यो फ्री भिसा फ्री टिकटै भनेर आएको हुन्छ, यताले भित्रभित्रै कुरा नसुनै कसैले लिने र दिने, टेबल मुनि र माथिबाट मात्रै यिनीहरूले काम गर्छन्, पैसाको लेनदेन चाहिँ टेबल मुनिबाट क्या हात लम्काउँछन्। त्यो त फ्री हो नि त, खोइ फ्री भयो? अनि हो त्यही, अनि उहाँ स्यालेरी चाहिँ कति हुन्छ? 30,000, 25,000, 40,000। अनि कहिले त्यो ऋण ब्याज तिरिसकेर तिनीहरूले अनि आफ्नो जीविका, आफ्नो जीवन चलाउनु, घर परिवार कसरी चलाउनु हो? त्यसरी नै हो नि त हाम्रो नेपाल त तल सडिएको त। हेर्नु त, मेन कुरो चाहिँ गएर मेन पावरमा चाहिँ गएर छानबिन गर्नु एकदम जरुरी छ। यिनीहरूले फ्री टिकट फ्री भिसा भनेर जुन हिलिली गर्छन् नि बाहिर, पैसा टन्न लिएका हुन्छन्, टन्न टन्न टन्न। ल, अनि त्यही फिल्मको ठ्याक्कै त्यही पार्टमा आएर मैले रोकेँ क्या। हाम्रो खगेन्द्र लामिछाने कि के कलाकार हुनुहुन्न त, हिरोलाई हेर्नु त उहाँ चप्पलले पड्काउनु भयो मेयरलाई, यति मजा आयो नि मलाई हेर्नलाई, त्यहीँ रोकिदिइहालेर म यहाँ भन्न आइहालेको। त्यो यथार्थ कुरा हो। फ्री भिसा फ्री टिकटै हुन्छ, पैसा चाहिँ तिरेर त्यहाँ लेनदेन गरेर चाहिँ यो मेन पावरका मान्छेलाई त्यहाँ दिनुपर्ने हो। खाडी पठाउनेहरूलाई नै त 2 लाख 3 लाख 4 लाख 5 लाख भनेका हुन्। अलिअलि चाहिँ नेता चिनेर मात्रै भोट हाल्नु दाजुभाइ दिदीबहिनीहरू आफ्नै हातमा छ है, देश बनाउने सुधार्ने के हो कसो हो दुनियाँभरको। अहिले म यहाँ हाम्रो नेताहरूको म देख्दैछु क्या, जनताहरूले प्रश्न पहिला सोध्ने त्यत्रो आँट थिएन, अहिले त जनताहरूलाई यहाँ आएको छ नि त, अहिले सोध्नु हुँदैछ के गर्नुभयो त हाम्रो लागि, तपाईँले के छ तपाईँको विकास, के छ तपाईँको भिजन, के छ तपाईँको योजना भनेर त डाइरेक्ट सोध्न सक्ने हुनुभएको छ नि त होइन। त्यो मैले मेन पावरको यस्तो यस्तो भनेर म पश्चिम त्यहाँ झापामा सोधेको पनि देख्दै थिएँ हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई, फ्री भिसा फ्री टिकट भन्छ नि, पैसा यसरी लिन्छ, के गर्नु भन्दा त्यो कानुनीमा जानु पर्यो, त्यो कानुनी हिसाबले जानु भन्दा त सबै कानुनीले त गरेको छ नि, बिना कानुनी त को गएको हुन्छ त नि। कुरा सुन्दा नि माइग्रेन हाल्छ हौ, कस्तो नेतालाई जिताइएछ भन्ने कुरा अहिले पो। त्यही भएर अब हाम्रो हातमा छ, कसलाई भोट दिँदा फेरि हुन्छ, एउटा भोट पनि खेर नजाऊ गलत मान्छेलाई दिएर। ल त्यही भन्न आएको, अब फेरि हेर्छु लास्टको पार्ट ल, अनि के रहेछ फेरि म भन्न आइहाल्छु। त्यही हो है कुरा चाहिँ, थोरै घोटाला छ, एक नम्बरमा भ्रष्टाचारी रोक्नुपर्छ हाम्रो नेपालमा, अनि मात्रै हाम्रो नेपालले अलिकति सास फेर्छ होइन। अन्त उयो फेरि ल म अहिले एकछिन अहिले फेरि त्यो लास्टको हेर्छु अनि भन्छु ल के के रहेछ।